हुन्छ, आउनुहोस् हामी आजको वचनतिर जान्छौँ। आजको वचनको टपिक छ, तपाईँ हार खाए तापनि परमेश्वरले हार खानुभएको छैन। आमेन। एउटा कुरो के छ भन्दा आज धेरै जस्तो विश्वासीहरू समस्या देखेर, पहाडलाई देखेर हार खाइरहेको हुन्छ, तर हाम्रो परमेश्वरले कहिले पनि लाइफमा हार खानुभएको छैन। अनि उहाँले हार नखानु भनेको, अब हेर्नुहोस् म तपाईँलाई बुझाउँछु। गलाती पहिला 4:7 पद पढौँ। गलाती 4 अध्यायको 7 पद पढौँ। त्यहाँनिर अलिकति भइरहेछ।
4:7 पढ्दै।
गलाती 4:7 पद पढ्नुहोस् त।
यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
आमेन।
आमेन।
अब उपरान्त तिमी दास होइनौ तर पुत्र हौ। पुत्र भने उत्तराधिकारी पनि हो अरे क्या। पुत्र भनेको चाहिँ तपाईँले बुझ्नुहुन्छ छोराछोरी। अब हामी परमेश्वरको छोराछोरी भयौँ, पुत्र पनि भयौँ, अब उत्तराधिकारी पनि भयौँ अरे क्या। भनेपछि जे परमेश्वरको त्यो हाम्रो हुने भयो कि वास्तवमा। आमेन। अब मानिसले हार खाए पनि परमेश्वरले कहिले पनि हार खानुभएको छैन र परमेश्वर कहिले पनि हार्नुहुन्न पनि। हार भन्ने कुरा त उहाँको डिक्सनेरीमै छैन कि वास्तवमा। डिक्सनेरी भनेको त बुझ्नुहुन्छ नि होइन, नर्मली त्यो चाहिँ उहाँको डिक्सनेरीमै छैन हार भन्ने शब्द। भन्न खोजेको आज हामीले चाहिँ, आज परमेश्वरले हामीलाई विजय दिनको लागि अनि हामी उहाँको दास भयो भने कतिपटक हार्न सक्छौँ, अथवा एउटा नोकर भयो भने एउटा नोकर चाहिँ मालिकको लेभलमा कहिले पनि आउन सक्दैन। आउन सक्छ र? सक्दैन, गाह्रो हुन्छ। नोकर नोकर नै हो, मालिक मालिक नै हो। तर परमेश्वरले अब तिम्रो र मेरो सम्बन्ध चाहिँ मालिक र नोकरको होइन, तर बाउ छोराको नोकर हो, के अरे बाउ छोराको सम्बन्ध भनेर उहाँले हामीलाई त्यो भनौँ न के भन्छ अधिकारै दिनुभएको छ क्या आज। आमेन। अनि त्यो अधिकार हामीलाई दिइसके पछाडि अब तपाईँ हार्दा पनि तपाईँको परमेश्वरले हार खानुभएको छैन भनेपछि त कुरो कसरी आयो त? अब यहाँनिर परमेश्वरले हार खानुभएको छैन भन्नेको अर्थ तपाईँले पनि हार खानुभएको छैन भन्ने कुरा हो क्या। आमेन।
आमेन।
अब तपाईँले हार खानुभएको छैन भनेपछि त विजय तपाईँको भाग पक्का हो भन्ने कुरो बुझियो क्या यति कुराले। किनभने येशू ख्रिस्ट यस संसारमा आएर क्रुसमा गएर मरेर मृत्युलाई हराएर बौरी उठ्नु भएको हो क्या। आमेन। तपाईँहरूलाई मैले एकचोटि भनेको थिएँ, तपाईँलाई याद छ होला, येशू ख्रिस्ट मरेर कहाँ जानुभयो भनेर याद छ नि होइन? म बौरी उठ्नुभएको, म विजय भएँ, हेर मृत्युलाई मैले हराइदिएँ, म अब बौरी उठेको छु, म चाहिँ अब संसारमा चाहिँ म ज्योति बनेको छु, अब यो संसार बाँच्नेछ भनेर चाहिँ परमेश्वरले त्यो प्रचार गर्नको लागि जानुभयो भन्थ्यो नि मैले होइन, अधोलोकमा तपाईँले ख्याल गर्नुभयो होला। त्यो भनेको चाहिँ वास्तवमा विजयको प्रचार गर्न जानुभएको हो क्या। विजय भयो। अब हेरो, एउटा कुरो तपाईँलाई थाहा होला, लुकामा जाउँ न, 23 अध्यायमा जाउँ न,
लूका 23
ए त्यही लुका अरे सरी युहुन्नामा के, युहुन्ना 19:30 जाउँ, त्यहाँ छ स्पष्ट।
19:30,
युहुन्नाको पुस्तक 19 अध्यायको 30 पद।
यूहन्ना 19,
दुष्ट चलिरहेछ, चल्न दिनुहोस् वचनको बेला। हो पढ्नुहोस् त।
यूहन्ना 19:30 है। जब येशूले सिर्क लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो।
अब सिद्धियो।
र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ थाहा तपाईँहरूलाई? उहाँले आफ्नो प्राण त्याग्नभन्दा मात्र 2 सेकेन्ड अगाडि आफ्नो मुखबाट एउटा शब्द निकाल्नु भएको छ। के निकाल्नु भएको छ? अब सिद्धियो क्या। त्यो शब्द निकाल्नु भएको। के भन्नुभयो अरे? अब सिद्धियो। अब सिद्धियो भन्न खोजेको हो, अब शैतानको काम तपाईँको जीवनबाट सकियो, अब शैतानको बन्धन तपाईँको जीवनबाट सकियो, अब बिमारी सकियो, अब रोग सकियो, अब दुःख कष्ट सकियो, अब आर्थिक समस्या सकियो, सबै कुरा सकियो, अब भ्याइयो भनेर येशूले भन्नुभएको कुरा हो कि वास्तवमा जे पनि रथ्यो त्यो सबै कुरा मैले सिद्धाइदिइसकेँ, अब तिमीहरू चाहिँ मेरो कोर्राको चोटले निको हुने समय हो। आमेन। उहाँ तपाईँले पढ्नु भने थाहा नि त त्यहाँनिर येशू हाम्रो लागि कोर्रा खानुभयो भन्ने कुरा क्या। अनि चाहिँ उहाँको कोर्राको चोटले हामी निको भएको कुरालाई अब हामी विश्वास गर्छौँ। उहाँको शिर निहुरियो, अब हाम्रो शिर ठाडो हुन्छ भन्ने हामी कुरा विश्वास गर्छौँ। उहाँ मर्नुभयो, अब हामीले नयाँ जीवन पाउँछौँ भन्ने कुरामा विश्वास गर्छौँ। उहाँ गरिब भएर संसारमा आउनुभयो, अब हामी धनी हुन्छौँ भन्ने कुरामा विश्वास गर्छौँ क्या। आमेन। किनभने हिब्रूको पुस्तक 2 अध्यायको 18 पदले के भन्छ, जाउँ न त्यो नि पढौँ, हेर्नुहोस् पढौँ। आज पद धेरै छ तर जे हामी पढेर बुझ्नेछौँ कुरालाई, किनभने परमेश्वरले भनेको कुराहरू हामीले बुझ्यौँ भने बल्ल हामीलाई चाहिँ हामीले विजय पाउन सक्छौँ क्या। है, तपाईँले विजय पाउनको लागि मैले भन्दैछु यो कुराहरू। पढ्नुहोस् त हिब्रू 2 अध्यायको 18 पद। पढ्नुहोस् त, ल पढ्नुहोस् त एकजनाले।
किनकि उहाँले आफै आफैले कष्ट भोग्नु र परीक्षित हुनुभयो। यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ।
आमेन। येशू ख्रीष्ट आफै परीक्षामा पर्नु भएको थियो अरे क्या, तर त्यो परीक्षामाथि उहाँ विजय हुनुभयो। त्यो कारणले जति पनि आज व्यक्तिहरू परीक्षामा छन् ती सबैजनालाई उहाँले चाहिँ विजय दिन सक्नुहुन्छ अरे क्या, त्यो परीक्षाबाट निकाल्न सक्नुहुन्छ अरे। मैले भन्न खोजेको आज तपाईँको जीवनमा परीक्षा आउँदैछ होला, अहिले तपाईँको जीवनमा परीक्षा चलिरहेको छ होला, तर यो परीक्षा देखेर डराउने होइन क्या हामी। आमेन। किनभने परीक्षा देखेर हामी डरायौँ भने हामी हार्यौँ। भर्खरै हिब्रू 2:18 फेरि पढिदिनुहोस् न राम्रोसँग, फेरि पढ्नुहोस् त, हेर्नुहोस् है त, पढ्नुहोस् त।
किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र
किनकि उहाँ आफैले कष्ट भोग्नुभयो अरे, येशू ख्रीष्ट आफैले कष्ट भोग्नुभयो।
परीक्षित हुनुभयो।
ल हेर्नुहोस्, र परीक्षित हुनुभयो अरे। आज हामी सबै व्यक्तिहरू आज कष्ट भोगिरहनु परेको छ, हामी पनि परीक्षित भइरहेका छौँ। अगाडि पढ्नुहोस् त।
यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ।
आमेन। यसैले परीक्षामा पर्नेलाई उहाँले चाहिँ सहायता गर्न सक्नुहुन्छ अरे। भन्न खोजेको तपाईँ आज परीक्षामा हुनुहोला, तपाईँलाई सहायता गर्ने येशू हुनुहुन्छ क्या। आमेन। अनि जुन नै मेन येशू नै तपाईँसँग भएपछि तपाईँलाई किन चिन्ता लिइरहनु पर्यो, तपाईँलाई किन फिक्री लिइरहनु पर्यो? फोकटमा फिक्री लिएर चिन्ता लिएर परमेश्वर माथिबाट भरोसा किन उडाउनुहुन्छ मेरो प्रियहरू? अझै पढाउन हामी याकुबमा जाउँ न, 1 अध्यायमा जाउँ। याकुब 1 अध्यायको हामी 2 र 3 पद पढाउन, कस्तो मजाको पद छ त्यहाँ पनि। 13लाई पनि पढ्नेछौँ। 1:2 र 3 पढ्नुहोस् त।
मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा।
सुन्नुहोस् है त, मेरा भाइ हो, तिमीमा विभिन्न किसिमका आपद र विपद आइपर्दा। जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा आपद आउँछ, जब तपाईँको जीवनमा विपद आउँछ, तपाईँलाई चाहिँ अठैरा हुन्छ, अब के गर्ने होला, केही उपाय छैन, तपाईँको मनमा लाग्ला। त्यो बेला परमेश्वरले एउटा उपाय चाहिँ निकाल्नुहुन्छ क्या। आमेन। पढ्नुहोस् अगाडि।
तिनलाई पुरा आनन्दको कुरा सम्झ,
ल हेर्नुहोस् त, जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, तब त्यो कुरालाई चाहिँ आनन्दको कुरा सोच्ने अरे। दुष्ट धेरै चिडिए जस्तो छ, दुष्ट धेरै चिडिए जस्तो छ। ल हेर्नुहोस् है, वचन यहाँ भन्दैछु, ऊ आगो लाउँदैछ। ल पढ्नुहोस् त। अनि
किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ।
ल हेर्नुहोस् त, तपाईँको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ अरे के। मान्छे जब आपत आउँछ, विपद आउँछ, समस्या आउँछ, तपाईँ के गर्नु पर्यो? त्यहाँनिर चाहिँ आनन्द मनाउनु पर्यो। आहा, अब समस्या आयो, दुःख आयो, कष्ट आयो, यसको अर्थ मेरो उन्नति त पक्का हो भनेर सोच्नुपर्छ अरे क्या। आमेन। दुःख कष्ट समस्या आइरहेछ भने हामीले बुझ्नुपर्छ हाम्रो उन्नति हुँदैछ, हाम्रो चाहिँ हामी चट्टानमा जाँदैछौँ, हामी माथि जाँदैछौँ। मैले तपाईँलाई भन्दै थिएँ, कुनै दिन हाम्रो अवस्था कस्तो थियो भने त बेलुका बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने अवस्था थियो। तर आज त्यो अवस्था आउँदा हामी निराश भएर चिन्ता, ए यस्तो भएर भनेर मैले प्रभुलाई हामीले छोड्ने काम गरेनौँ, तर प्रभुमा अगाडि बढ्ने काम गऱ्यौँ, परमेश्वरमा प्रार्थना गर्ने काम गऱ्यौँ। यो हाम्रो उन्नतिको लागि, हाम्रो खतरा उन्नति हुँदैछ, हामी चट्टानमा जाँदैछौँ, त्यही भएर भनेर चाहिँ हामीले त्यसरी नै घोषणा गर्दै थियौँ। आज परमेश्वरले हामीलाई एक छाक त के दिनमा म 100 चोटि भात खान्छु भने पनि मजाले पुग्छ क्या, एक दिनमा 24 घन्टामा घन्टा घन्टामा भात खान्छु भने पनि पुग्छ क्या। पहिला बिहान खाए बेलुका के खाने दुई छाक पनि। त्यस्तो अवस्थाबाट आज हामी 100 जनालाई पाल्ने पनि परमेश्वरले हामीलाई बनाउनु भएको छ क्या। आमेन। त्यही भएर मैले भन्न खोजेको आपद विपद आयो भने तपाईँ ढुक्क भएर बस्दा हुन्छ, किनभने त्यो तपाईँको उन्नतिको लागि हो। अगाडि पढ्नुहोस् त।
धैर्यलाई त्यसको पुरा काम गर्न देऊ,
धैर्यलाई त्यसको पुरा काम गर्न दिनु सर, तपाईँ धैर्य गर्दै बस्नुहुन्छ नि, त्यसलाई चाहिँ पुरा काम गर्न दिनु सर।
ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो।
ल हेर्नुहोस् त, समस्या आपद विपद आउने किन रहेछ भन्दा तपाईँ परिपक्व हुनलाई रहेछ क्या। तपाईँले सोच्नुहुन्छ यो मेरो उन्नतिको लागि हो, अब ममा कहाँ कमी छ, ममा के कमजोरी छ, के मैले के गल्ती गरेको छु, कहाँनिर छ मिस्टेक हेर्नुहुन्छ, अलिकति केही मिस्टेक पनि यो कमजोरी पनि हटाउनु पर्ने छ, यसले गर्दा समस्या आएको होला, हो त्यो कमजोरीलाई हटाउनुहुन्छ। फेरि अर्को कमजोरी, फेरि यसलाई पनि हटाउँछु, फेरि अर्कोलाई हटाउँछु, अरे हटाउँदा हटाउँदा तपाईँ परमेश्वरमा परिपक्व हुन पुग्नुहुन्छ क्या। अन्त समस्याले गर्दा तपाईँ परमेश्वरमा परिपक्व हुनुहुन्छ, अन्त समस्याले गर्दा तपाईँ परमेश्वरमा परिपक्व हुनुभयो, आशिष तपाईँकै हुने भयो क्या। आमेन। अझै जाउँ न, 13 पद पढाउन, 1:13 पढ्नुहोस् त।
13। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो,
ल हेर्नुहोस्, परीक्षा आएको भएर यसो नभन्ने अरे, परमेश्वरद्वारा मेरो परीक्षा भएछ हेत्तेरिका भन्ने नभन्ने अरे।
किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
ल हेर्नुहोस् त, परीक्षा आयो भने ओहो मलाई परमेश्वरले परीक्षा लिनुभयो, अब क्यार्ने होला, आपत आयो विपत आयो ल हेर्नु दुष्ट कसरी चिडिएको छ है। वचनद्वारा उत्साह हुने भयो, अब हेत्तेरिका क्यार्ने होला, यो वचनले त जीवन दिने भयो, हेत्तेरिका बर्बाद हुने भयो, हेत्तेरिका भने चिडिरहेछ है। परमेश्वरलाई महिमा होस् है। त्यो चाहिँ मैले भन्न खोजेको तपाईँलाई यहाँनिर चाहिँ जब तपाईँ चाहिँ परमेश्वरमा अगाडि बढ्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँलाई समस्याले घेर्छ, आपतले घेर्छ, विपदले घेर्छ, तपाईँलाई अठ्याउँछ, नअटाउने होइन, तर तपाईँ चाहिँ धैर्य साथ अगाडि बढ्न सिक्नुपर्छ क्या। किनभने जब तपाईँले धैर्य गर्नुहुन्छ नि परमेश्वरले तपाईँको प्रार्थना पक्का सुन्नुहुन्छ क्या। आमेन।
आमेन।
भजन सङ्ग्रह पुस्तकमा जाउँ न, 40 अध्यायको 1 र 2 पद पढौँ न।
भजन सङ्ग्रह 40
1 र 2 पद पढ्नुहोस् त।
40:1-2। मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो।
ल हेर्नुहोस् त, उहाँ के गरे अरे, मैले धैर्य साथ
धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ,
परमप्रभुको प्रतीक्षा गरे अरे के। धैर्य साथ भन्न खोजेको उनले चाहिँ धैर्य गरेर जब परमप्रभुको प्रतीक्षा गरे तब के भयो?
उहाँले म माथि दृष्टि गर्नुभयो र मेरा पुकारा सुन्नुभयो।
आमेन। उहाँले त्यो माथि दृष्टि गर्नुभयो र उसको पुकार चाहिँ सुन्नुभयो अरे। भन्न खोजेको जब तपाईँको जीवनमा समस्या आयो, आपत आयो, विपद आयो, तपाईँ ढुक्क भएर बस्दा हुन्छ अरे क्या। किनभने धैर्यले के गराउँछ? परमेश्वरसँग हाम्रो प्रार्थनालाई लान्छ क्या। हामी परमेश्वरको नजिक हुन्छौँ अनि परमेश्वरले हामीमाथि दृष्टि गर्नुहुन्छ, ओहो यसले धैर्य राख्यो भनेर। अब हेर्नु न, आपद विपद समस्या आयो तर त्यो उन्नतिको लागि हो भनेर चाहिँ अयुबलाई थाहा थिएन वास्तवमा। सुरुमा उनलाई आपद आयो, विपद आयो, अब अयुब चाहिँ कराउने काम, चिच्याउने काम, हे प्रभु मेरो जीवनमा किन यस्तो गर्नुभयो, तपाईँ त खतम हुनुहुँदो रहेछ भन्ने कुरा अयुबले गरे खान् र गरेनन्। एउटै कुरा अयुबले के गर्यो भन्दा यो सबै परमेश्वरबाट आएको ठिकै छ, परमेश्वरले दिएको चाहिँ सुख चाहिँ मजाले लिने, दुःख चाहिँ नलिने, राइट, ठिकै छ, जे होस् परमेश्वरकै महिमा होस् भनेर त्यहाँनिर अयुबले परमेश्वरलाई उचाल्ने काम मात्रै गरे क्या। अब हामी हेऱ्यौँ भने अयुबको बुढीले भने, ए तेरो परमेश्वरले के गर्यो, तेरो सबै सम्पत्ति पनि बर्बाद भयो, छोराछोरी मरे, त्यहाँनिर चाहिँ जनावर तेरो जे पनि सम्पत्ति सब बर्बाद भयो, नोकर पनि गए, सबै कुरा गयो। अब पनि परमेश्वर परमेश्वर जस्तो त्यहीमाथि उल्टो तेरो शरीरमा घाउ खटिरा आएर अब तेरो शरीर गयो, हो कि होइन? अनि त्यहाँनिर चाहिँ अब तँ आफैलाई के अरे आफ्नो परमेश्वरलाई सराप र तँ पनि मोर भन्छ। कसले भन्छ? अयुबको बुढीले। तब अयुबको बुढीले त्यसो भन्दा पनि अयुबले के भन्छन् भन्दा परमेश्वरले दिएको दुःख के अरे सुख चाहिँ लिने, दुःख चाहिँ नलिने, एउटा मूर्खाइमा यस्तो कुरा नगराइ तिमीले भनेर उल्टो बुढीलाई थर्काउने काम गर्छन् क्या, हो कि होइन? त्यसरी गरे, आपद विपदमा स्थिर बसे, तर तुरुन्त आशिष आयो र अयुबलाई आएन, आयो र आएन, केही समय लाग्यो। तर जब आशिष आयो नि 100 गुणा बढी आयो अरे क्या। आमेन। जति पनि अयुबको आशिष थियो त्यसको 100 गुणा बढी परमेश्वरले अयुबलाई दिनुभयो, सबै कुरा बढाउनु भयो। उसको छोराछोरीहरू अति सुन्दर जन्मियो, उसको गाई बाख्रा भेडा उँटहरू जे पनि थिए सब परमेश्वरले बढाउनु भयो क्या। पछि गएर अयुबलाई चाहिँ भेट्न आउने मानिसलाई पनि अयुबले कतिजनालाई चाहिँ ल है ला मेरो तर्फबाट नै सालेले सुन चाँदीहरू पनि दिएर पठाउने काम गर्थे अरे क्या। आमेन। मैले भन्न खोजेको तपाईँको दिन पनि परमेश्वरले त्यसरी नै फर्काउनुहुन्छ, किनभने हाम्रो जीवनमा हार भन्ने कुरा छँदै छैन क्या। अब इजरायली भन्ने, अब हेर्नुहोस् है, इजरायली, तपाईँ आज इजरायली बन्नुभयो भने बर्बाद हुन्छ। कसरी भन्दा इजरायलीहरूले के गरे, जब गोलियतले आएर थर्कायो, ओ त फलानु ढिस्कानो एकजना मेरो अगाडि आएर मसँग लडेर मलाई जितेर देखा भने त बलियो सेना अगाडि आएर लड्न लाग्यो, धम्की दियो क्या, हो कि होइन? धम्की दिँदा त्यहाँनिर के भयो भन्नुहुन्छ भने सब इजरायली डराएर कुथुर भएर बस्यो क्या। अनि उनीहरू डराउनको कारणले उनीहरू त्यो लडाइँ कहिले पनि विजय हुन सकेनन् क्या। 40 दिनसम्म आउँदै निस्किँदै थर्काउँदै, आउँदै निस्किँदै थर्काउँदै कोही लड्न सकेन क्या। सकेर कोही लड्न सकेन, सब डराएर चुप कुथुर, एक नम्बरका डरपोक। आज विश्वासीहरू पनि इजरायली जस्तै भएको छ क्या। शैतानले आएर तपाईँलाई थर्काउने र भड्काउने काम गर्छ, तपाईँको अगाडि आएर उभिदिन्छ ठ्याङ्ग समस्या बनेर, अनि गोलियत समस्या देखेर तपाईँ डराउनुहुन्छ इजरायली चाहिँ। तर आज हामी इजरायली चाहिँ डराउने होइन, तर राजा दाउद चाहिँ हामी अगाडि बढ्नुपर्छ कि। राजा दाउद त यिनीहरूको त फिस्टै थिए, तर पनि राजा दाउदले के गर्दा यो जाबो गोलियत यो के हो र, हुन सक्ला यसले मलाई जित्छ, हो म मान्छे, यसले मलाई खत्तम पार्न सक्छ, तर यसले मलाई खत्तम पार्न कसरी सक्दैन भन्दा सुरुमा सक्छ, म यतिकै गर्ने सक्छ, तर म मेरो परमप्रभुको नाममा लड्न गएँ भने यो जाबो गोलियत त के हो र, हो कि होइन? अब तपाईँ लड्न सक्नुहुन्छ र शैतानसँग? नर्मल्ली सकिन्न, तर येशूको नाममा चाहिँ मजाले सक्छौँ क्या हामी।
किनभने हामीसँग येशू हुनुहुन्छ र उहाँले हामीलाई विजय दिइसक्नु भएको छ। शैतानलाई हाम्रो खुट्टामुनि तुलाइदिइसक्नु भएको छ। अब मैदानमा हामी ओर्लन पर्यो नि त, हो कि होइन? त्यस्तै हो त इजरायलीलाई पनि त्यहाँ परमेश्वरले विजय अलरेडी दिइसक्नु भएको थियो, तर इजरायली मैदानमा ओर्लिन डराए क्या, सकेनन्, डराए। डरपोकहरू भन्नुहोस् त, इजरायलीहरू डरपोक थिए, हामी डरपोक होइनौँ। आमेन। अनि जब दाउद फिस्टे भनौँ न गोलियतको अगाडि त, हो कि होइन, फिस्टे थिए, उनी मैदानमा ओर्लिए। ओर्लिएपछि त्यहाँ गोलियतले फेरि थर्काए, ए ता थुइया तेरो मसा त हेर म आकाशका चराचुरुङ्गीलाई खुवाउँछु भनेर त्यहाँनिर थर्काउन थाल्यो, कराउन थाल्यो। दाउद डराउनु पर्ने, तर दाउदले भने हेट, तँ त मसँग लड्नलाई तलवार र भाला लिएर लड्न आएको छस्, तर म हेर तैँले विरोध गरेको परमप्रभुको नाममा तँसँग लड्न आएको छु भन्छन् क्या। अनि त्यहाँनिर दाउदले केही गरेका होइनन्। गोलियत अगाडि यसरी आयो, पछाडि हट्ने ठाउँमा उनी कुदेर अगाडि बढे। अगाडि बढेर बास आफ्नो उ त्यो एउटा ढुङ्गो लिएर गुलेलमा हालेर हानेका मात्रै त्यो निधारमा टैया टोलेर निधारभित्रै सुवा आक्का छिरेको ढुङ्गो। ढुङ्गो छिरेपछि अब गोलियत यसो लड्नुपर्ने, यो बङ्ले ह्याङ्ग लड्नुपर्ने त पछाडि, हो कि होइन? तर गोलियत पछाडितिर लडेन, अगाडितिर लड्यो। लड्नुको कारण के थियो भन्दा पक्कै पनि त्यहाँ परमेश्वर आउनुभयो, स्वर्गदूतले पछाडिबाट पातो कसरी दिएका थिए क्या, त्यसलाई पछाडिबाट हानिदिएका थिए। अनि त्यो कारणले त्यहाँनिर दाउद विजय भयो। मैले भन्न खोजेको तपाईँलाई यहाँनिर चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई आज त्यसरी नै विजय दिन्छ। जब तपाईँ यो लडाइँ मेरो होइन परमेश्वरको हो, किनभने हार भन्ने कुरा मेरो डिक्सनेरीमै छैन, हार भन्ने परमेश्वरको डिक्सनेरीमै छैन। अनि येशूले भन्नुभयो अशुद्ध आत्मामाथि सबै किसिमको रोग र दुर्बलतामाथि मैले तिमीलाई अधिकार दिएको छु। आमेन। अनि त्यो परमेश्वरले हामीलाई दिएपछि अब हार हाम्रो भागमा रह्यो त भएन, अधिकारै हामीसँग छ क्या, अब हामीले प्रयोग गर्ने हो। पढौँ न मत्ती 10:1 पढौँ, लुका 10:19 पढौँ। पढौँ त एकजनाले, ल पढ्नुहोस् त एकजनाले, मत्ती 10:1 पद पढ्नुहोस् त। पढ पढौँ, ढिलो नगर्नुहोस्, पढ्नुहोस्। मत्तीको पुस्तक 10 अध्यायको 1 पद।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर
अशुद्ध आत्मामाथि
आत्माहरू निकाल्ने र हर प्रकारका
अशुद्ध आत्मा निकाल्ने, हर प्रकारका रोग र दुर्बलतामाथि
निको पार्ने अधिकार
दुर्बलता र निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो अरे क्या।
तिनीहरूलाई दिनुभयो।
आमेन। सबै अशुद्ध आत्मालाई निकाल्नलाई, सबै किसिमको रोग र दुर्बलतालाई निको पार्नलाई अरे क्या। भनेपछि अब अधिकार हामीसँग छ। दुष्ट आत्माले हो समस्या ल्याउने, दुष्ट आत्माले हो कष्ट ल्याउने, दुष्ट आत्माले हो रोग ल्याउने। जब हामी विश्वास गर्छौँ, अगाडि बढ्छौँ, त्यो अधिकारले काम गर्छ अनि परमेश्वरले त्यहाँनिर हामीलाई विजय दिनुहुन्छ क्या। आमेन। जुन दिन हामी विश्वास गर्छौँ, ग्रहण गर्छौँ, त्यही दिन हामी परमेश्वरको सन्तान हुने अधिकार पाउँछौँ भन्छ पहिलो के अरे यूहन्ना 1:12 भन्छ हामी परमेश्वरको सन्तान भइसक्यौँ। लुका 10:19 भन्छ सर्प र बिच्छूलाई तिमीले पैतालो मैले कुल्चने छौ र शत्रुको सारा शक्तिमाथि अधिकार मैले तिमीलाई दिएको छु, कुनै पनि शत्रुको शक्ति तिमीमाथि हानि हुने छैन। स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशमत भेटी अथवा भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ, अथवा चर्च भवनको लागि पनि तपाईँलाई सेवा गर्ने इच्छा छ भने तपाईँ चर्च भवनको लागि पनि सहायता गर्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। तपाईँको जे पनि प्रार्थना विषय छ यही वाट्सएपमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ, अथवा डाइरेक्ट वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। सम्पर्क गर्दा पनि हामीलाई सम्पर्क गरेर आफ्नो जे पनि प्रार्थना विषय छ राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। आमेन।